दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले विद्युत महसुल बक्यौता असुली अघि बढाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको खबरका साथमा उपस्थित भएका छौँ। बक्यौता असुली प्रक्रियालाई प्राथमिकताका साथ आफ्नो दैनिक कार्यसूचीमा राखेर अगाडि बढाउन ऊर्जा मन्त्रीले निर्देशन दिएका हुन्। प्राधिकरण सञ्चालक समिति र प्राधिकरणका उपकार्यकारी निर्देशकहरूको छुट्टा छुट्टै बैठकमा महसुल बक्यौता लामो समयदेखि अल्झिरहेको र रकम समेत ठूलो रहेको हुँदा यसलाई छिटो फर्च्यौट गर्नुपर्ने उनले बताएका छन्। सञ्चालक समितिले प्रशासकीय पुनरावलोकन समिति गठन गरिसकेको छ। अब विद्युत महसुल, जरिवाना लगायतका विवाद समिति मार्फत पुनरावलोकन गर्न सकिन्छ। अन्य विषयमा प्राधिकरणको व्यवस्थापनबाट नियमित तरिकाबाट अगाडि बढाउनुहोस्, मन्त्री श्रेष्ठको भनाइ थियो। बक्यौता असुली गर्न मन्त्रीबाट के निर्देशन आउँछ भनेर पर्खिएर बस्नु नपर्ने पनि उनले बताएका छन्। बक्यौता असुली गर्न मन्त्रीबाट के निर्देशन आउँछ भनेर पर्खिएर बस्नु पर्दैन। विगतमा धेरै अध्ययन, छानबिन र निर्णयहरू भइसकेका छन्। यसमा थप निर्णयको आवश्यकता छैन। ऐन नियममा के छ, प्रक्रिया के हो, त्यही अनुसार गर्नुहोस्, उनले भने। कसैलाई काखा कसैलाई पाखा गर्नु छैन। प्राधिकरणको उच्च व्यवस्थापनले बक्यौता असुलीमा मन्त्रालयको निर्देशन कुर्नुभन्दा पनि आफ्नो संयन्त्र परिचालन गर्नुतर्फ ध्यान दिनुपर्छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनका साथै इन्टरनेट सेवा प्रदायक, औद्योगिक क्षेत्र, सडक बत्ती लगायतका सबै क्षेत्रको बक्यौता असुली गर्नुपर्ने मन्त्री श्रेष्ठको भनाइ छ। उनले कानुनी प्रक्रियामा रहेको बाहेकको क्षेत्रमा बक्यौता असुली गर्न प्राधिकरण अल्मलिन नहुने पनि बताए। महालेखा परीक्षकको 63औं प्रतिवेदनमा विद्युत महसुल बक्यौता 50 अर्ब 1 करोड रुपियाँ रहेको छ। यसमध्ये डेडिकेटेड फिडर ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका 61 उपभोक्ताले बुझाउन बाँकी विवादित बक्यौता 26 अर्ब 95 करोड रुपियाँ पुगेको छ। ऊर्जा मन्त्रालयका अनुसार 2082 पुस मसान्तसम्मको बक्यौता बिल रकम, ब्याज र जरिवाना सहित कुल 26 अर्ब 95 करोड 8 लाख 89 हजार 600 रुपियाँ पुगेको छ। यो बक्यौता 2082 असार मसान्तसम्म भने 26 अर्ब 3 करोड 32 लाख 21 हजार 558 रुपियाँ रहेको उल्लेख गरिएको छ। तर ऊर्जा मन्त्रालयले हाल सार्वजनिक गरेको तथ्याङ्क अनुसार 61 उपभोक्ताले सो बराबरको बक्यौता बिल रकम बुझाउन बाँकी रहेको भन्दै सूची निकालेको हो। खासमा लामो समयदेखि उद्योगी र नेपाल विद्युत प्राधिकरण बीच बुझाउन पर्ने र नपर्ने भनेर विवाद रहेको यो विद्युत बक्यौताका विषयमा ऊर्जा मन्त्रालयले यस्तो विवरण सार्वजनिक गरेको हो।